नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। चीनबाट उद्धार गर्न नसकिएका 4 जना नेपाली विद्यार्थीको अवस्थाबारे जानकारी दिन सांसदहरूको माग। पूर्व सभामुख कृष्णबहादुर महराले जिल्ला अदालतबाट पाएको सफाई पत्र संघीय संसद सचिवालयमा पुग्यो। कानून बनाउँदैमा विधायकको जिम्मेवारी समाप्त नहुने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। साक्षरता अभियानमा सबैले हातमालो गर्नुपर्ने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको भनाई। अब समाचार विस्तारमा। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले साक्षरता अभियानमा सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बानेश्वर बहुमुखी क्याम्पसको 29औं वार्षिकोत्सवका अवसरमा मन्त्री पोखरेलले सरकारले अघि सारेको साक्षरता अभियानमा सबै सहभागी हुनुपर्ने बताउनुभयो। 127 स्थानीय तहले साक्षरता पालिका घोषणा गरिरहेको भन्दै उहाँले अहिले साक्षरता दर 82% पुगेको र 51 जिल्ला साक्षर जिल्ला घोषणा भएको पनि बताउनुभयो। नेपाललाई डिजिटल नेपाल बनाउन पनि मुलुकको सबै जिल्लालाई साक्षर जिल्ला घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री पोखरेलले अन्य जिल्ला साक्षर जिल्ला भए पनि काठमाडौँ नै साक्षर जिल्ला घोषणा हुन नसक्नु दुर्भाग्य भएको तर्क गर्नुभयो। कार्यक्रममा मन्त्री पोखरेलले विभिन्न व्यक्तिलाई सम्मान गर्नुभएको थियो।
हामी छलफल गरौँ, के गर्न सकिन्छ सरकारको तर्फबाट। म सकारात्मक रहेको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि एकपटक यसलाई देशकै एउटा समुदायले सञ्चालन गरेको एउटा उत्कृष्ट कलेजको रूपमा यसलाई विकास गर्नुपर्छ। एउटा कलेज र अर्को कलेजको प्रतिस्पर्धा हुनुपर्छ। आङ्गिक ढङ्गले चलेका कलेजहरू का कमजोरीलाई हेरेर त्यसको आधारमा अर्को एउटा कुनै कलेज एकछिन सफल हुन सक्दछ। तर अबको अवस्थामा चाहे आङ्गिक होस्, चाहे निजी होस्, चाहे समुदायले चलाएको होस्, एकअर्काको बिचमा प्रतिस्पर्धा हुन्छ, हुनुपर्दछ। हामीले सक्षम, उत्पादनशील त्यस्तो जनशक्ति हामीले तयार गर्नुपर्छ। हामीले तयार गरेको जनशक्ति यहीँ काम गर्ने पनि हुनसक्छ, संसारको कुनै कुनामा गएर काम गर्ने पनि हुन सक्दछ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कानून बनाउँदैमै विधायकको जिम्मेवारी समाप्त नहुने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा संघीय संसद विधायन समितिले प्रकाशन गरेको विधि निर्माणदेखि कार्यान्वयन परीक्षण मापनसम्म नामको पुस्तिका विमोचन गर्दै उहाँले सांसदको ऐनको कार्यान्वयन भए नभएको तथा अनुगमन एवं औचित्य र महत्त्वको बारेमा समेत जनतालाई जानकारी गराउनुपर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले निर्वाचनका समयमा प्रतिनिधिले जनता सामु विधायकको मुख्य काम कानूनको निर्माण तथा कार्यान्वयन हो भन्ने बुझाउन नसक्दा निर्दोषी पनि दोषी साबित हुन सक्ने विचार राख्नुभयो। 50 पृष्ठको उक्त पुस्तिकामा नेपालको कानूनी इतिहास, संवैधानिक विकासक्रम, संविधानले अवलम्बन गरेको संसदीय प्रणाली र संसदको स्वरूप, प्रतिनिधि र राष्ट्रिय सभा, संसदको समिति प्रणाली, कानून निर्माण प्रक्रियाको झलक, ऐन कार्यान्वयन मापन सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास लगायतका विषय समेटिएका छन्।
निर्माणका प्रक्रियाहरू र त्यसपछि पनि के हुने यी विषयहरूलाई समेटेर जुन पुस्तिका आज प्रकाशन गर्ने र त्यसको विमोचन गर्ने काम गरे, यसको लागि यो रचनात्मक कार्यको लागि समितिका पदाधिकारी र सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। पुस्तिकाको बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ, मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। तर कानुन निर्माण गर्ने कुरा, निर्माण गर्ने काम चाहिँ संसदबाट हुन्छ, तर यसमा चासो, चिन्ता र सहयोग, भूमिका सबैको हुन्छ भन्ने कुरा मलाई लाग्छ पुस्तिका पढ्यो भने थाहा हुन्छ। किनकि यसको पूर्व विधायकी चरण भनेर जे भनेको छ त्यसमा पनि र सँगसँगै विधायकी चरणमा पनि सांसदको मात्रै भूमिका हुँदैन। पूर्व विधायकी चरणमा त झनै अरू धेरै सम्बन्धित मन्त्रालय, विज्ञहरू, सरकार राख्नेहरू त्यहाँ धेरै संलग्न हुन सक्नुहुन्छ। सँगसँगै विधायकी चरणमा पनि संशोधन राख्न लगाउनेदेखि छलफल चल्ने त्यहाँ आएर कतिलाई थाहा हुँदैन, त्यो विधि निर्माणमा सांसदहरू मात्रै छलफल गर्छन्, अलिअलि सहभागी भएकोलाई थाहा छ, तर आम नागरिकलाई थाहा छैन कि त्यो विधि निर्माणको बेलामा कुनै विषयमा मत विमत गर्ने, अर्को थप्नुपर्छ या हटाउनुपर्छ, यो ठिक छ बेठिक छ भन्ने अधिकार त्यो बैठकमा आएर गर्न पाइन्छ भन्ने कुरो बुझाउनु जरुरी छ। यो पुस्तिका पढेपछि त्यो बुझ्नुहुन्छ होला।
पूर्व सभामुख कृष्णबहादुर महराले सोमबार काठमाडौँ जिल्ला अदालतबाट पाएको सफाई पत्र संघीय संसद सचिवालयमा पुगेको छ। यो सँगै महराको प्रतिनिधि सभा बैठकमा सहभागी हुने बाटो खुलेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद महरा काठमाडौँ जिल्ला अदालतको फैसलाबाट थुनामुक्त हुनुभएको जानकारी गराइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सो अदालतको यही फागुन 5 गतेको फैसलाबारे उक्त जानकारी गराउनु भएको हो। बैठकलाई जानकारी दिएपछि सांसद महराको निलम्बन फुकुवा भएको छ। तत्कालीन सभामुख महराले सो प्रकरणपछि सभामुख पदबाट महरालाई पक्राउ पुर्जी जारी भएको बारे महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको गत असोज 19 गते संसदलाई पत्राचार गरेपछि उहाँ निलम्बित हुनुभएको थियो। सोमबार अदालतबाट छुटेसँगै महरा कारागारबाट छुट्नु भएको थियो।
अनुसन्धानको सिलसिलामा काठमाडौँ जिल्ला अदालतको अनुमतिबाट कारागार कार्यालय डिल्ली बजार काठमाडौँमा थुनामा रहनुभएका प्रतिनिधि सभाका मान्य सदस्य श्री कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतको मिति 2076 11/5 को गतेको फैसलाले अभियोग माग दाबीबाट सफाई पाउने ठहर गरी 2076 11/5 गते थुनामुक्त हुनुभएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।
प्रतिनिधि सभाको बैठकमा सैनिक विधेयक 2076 पेश भएको छ। मंगलबारको बैठकमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाली सेनालाई थप लोकतान्त्रिक बनाउन र सेनामा अलग्गै इन्टेलिजेन्स विभाग खडा गर्ने व्यवस्था सहितको सैनिक विधेयक 2076 पेश गर्नुभएको हो। उहाँले नेपालको संविधान बमोजिम सेनालाई थप लोकतान्त्रिक र सुव्यवस्थित बनाउन विधेयकले मार्ग प्रशस्त गर्ने जानकारी दिनुभयो। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले पशु स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 पेश गर्नुभयो। बैठकमा मिडिया काउन्सिल विधेयक 2075, अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिएको थियो। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले समितिको वार्षिक प्रतिवेदन 2076लाई बैठकमा पेश गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले कोरोना भाइरसको संक्रमण फैलिएको छिमेकी मुलुक चीनबाट उद्धार गर्न नसकिएको 4 नेपाली विद्यार्थीको अवस्थाबारे जानकारी दिन सरकारसँग माग गरेका छन्। मंगलबार बसेको बैठकको शून्य समयमा सत्तापक्षीय नेकपाको सांसद बलराम प्रसाद बास्कोटाले चीनबाट हालै फिर्ता ल्याएर क्वारेन्टाइनमा राखिएका विद्यार्थीको अवस्थाबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो। चीनबाट नेपाली विद्यार्थीलाई समयमै उद्धार गरेकोमा सरकारलाई धन्यवाद दिँदै उहाँले फिर्ता ल्याउन नसकिएका अन्य 4 विद्यार्थीको अवस्थाबारे पनि जानकारी दिन सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय सभाले पूर्व सांसद भागवत ज्ञवालीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 8 गते दिउँसो 1 बजे बस्ने भएको छ।
आज विश्वव्यापी त्रासदीको रूपमा संक्रमित भइरहेको छ र सर्वप्रथम त म चीनबाट नेपाल सरकारको पहलमा जुन नेपालीहरू ल्याइयो त्यसलाई नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र संक्रमित 4 जनालाई उहीँ राखिएको थियो, उहाँहरूको स्वास्थ्य स्थिति कस्तो छ, के कति प्रगति भइराखेको छ स्वास्थ्यमा, सोको जानकारी सहित यहाँ क्वारेन्टाइनमा राखिएका नेपालीहरूको अवस्था कस्तो छ सम्माननीय अध्यक्ष मार्फत त्यसको जानकारी सदनमा होस् भन्ने माग गर्दछु।
सातै प्रदेशबाट राष्ट्रिय सभामा आउनुहुने राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाबाट भर्खरै निर्वाचित हुनुहुने कानुन मन्त्रीज्यूलाई एकमुष्ट शुभकामना दिन चाहन्छु। आफ्नो कार्यकालको सफलताको पनि शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
दर्जन बढी विश्वविद्यालयहरू पदाधिकारी विहीन छन् र नेतृत्वविहीन पनि छन्। त्यसै गरी संवैधानिक आयोगहरू समेत रिक्त अवस्थामा छन्, तिनीहरूले पूर्णता पाएका छैनन्। पदाधिकारी नियुक्ति गर्न किन सकिएन? किन संवैधानिक आयोगहरू र विश्वविद्यालयलाई रिक्त राखिएको हो? बौद्धिक समुदाय र प्राज्ञिक समुदायले साँच्चै नै सरकारलाई अप्ठ्यारो पारेको हो कि के हो? यिनीहरूको कहिलेदेखि पाउँछन् यिनीहरूले नेतृत्व? धन्यवाद।
नेपाल राष्ट्रिय कर्मचारी संगठनले 5 वर्ष सेवा अवधि पुगेका कर्मचारीहरूलाई माथिल्लो तहमा मिलान गरी समायोजन गर्न माग गरेको छ। हालै भक्तपुरमा बसेको 7औं पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संगठनले 5 वर्ष सेवा अवधि पूरा गरी प्रदेश तथा स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको साबिककै तहमा समायोजन गरिएको तर हालसम्म पनि संशोधन गरी पठाउने क्रममा 5 वर्ष सेवा अवधि पुग्ने कर्मचारीहरूलाई माथिल्लो तहमा समायोजन गरी पठाइरहेको संगठनको भनाइ छ। संगठनले सेवानिवृत्त कर्मचारीहरूका लागि कर्मचारी राशन कार्ड र निशुल्क स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्ने माग पनि अघि सारेको छ। संगठनले अघि सारेका अन्य मागहरूमा सेवा अवधि जोड्न छुट भएका कर्मचारीलाई एकपटक मौका दिनुपर्ने, प्रदेश र स्थानीय तहको दरबन्दी पुनरावलोकन गरी पदपूर्ति गर्नुपर्ने छन्। पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाले बैठकको निर्णयहरू तथा माग र सुझावहरूलाई सरकार समक्ष पेश गर्ने बताउनुभयो।
तपाईहरुका मागहरू धेरै हुन्छन् तर पूरा हुन्छन् कि हुँदैनन् भन्ने यहाँहरूको जिज्ञासामा पेशागत संगठन हो नेपाल निजामती कर्मचारी संगठन, राष्ट्रिय स्तरको ट्रेड युनियन हो। हामीले हाम्रा मागहरू प्रस्तुत गर्दछौँ, हाम्रा मागहरू उठाउँछौँ, समस्याहरू उठाउँछौँ र यसमा समस्याहरू हामी दुवै खालका उठाउँछौँ। एउटा हाम्रा पेशागत हकसँग जोडिएका विषय पनि उठाउँछौँ र अर्को कुरा सेवा प्रवाहमा सहजीकरण र भ्रष्टाचार न्यूनीकरण हुने खालका र राष्ट्रिय समसामयिक समस्याहरू जो कर्मचारीले उठाउन मिल्छ र दुनियाँ जनताको चासोसँग जोडिएका विषयहरू पनि हामीले उठाउँछौँ र त्यो कुरा पुरा गर्नुपर्छ भन्ने कुरामा एउटा नागरिक समाजसँग जस्तो हामी एकबद्धता पनि जनाउँदछौँ। किनभने कर्मचारीहरू पनि एउटा चाहिँ पढे लेखेको असल नागरिक हो र यसले पनि राष्ट्रिय विषयहरूमा चिन्ता व्यक्त गर्न पाउँछ र जसका आधारमा हामीले कुनै पक्ष वा विपक्षका कुराहरूको राजनीतिक समर्थन गर्ने कुराहरू भन्दा पनि राष्ट्रिय चासोका विषयहरूमा यी कुराहरू उठाउँछन्। जस्तो अहिले हामीले सीमा सम्बन्धी कुराहरू उठायौँ, कोरोना भाइरसका कुराहरू उठायौँ, हैन, यसले भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू उठायौँ। यी कुराहरू हामीले उठाउँछौँ र यिनी कुराहरू उठाएर लिएर हामी कर्मचारी संगठन यो ट्रेड युनियन जनताको बीचमा पनि स्थापित हुन चाहन्छौँ।
निर्वाचन आयोगले 20 वर्षभन्दा बढी आयोगमा सेवा गरेका कर्मचारीहरूलाई सम्मान गरेको छ। चौथो निर्वाचन दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा आयोजित कार्यक्रममा आयोगले कर्मचारीहरूलाई सम्मान र पुरस्कृत गरेको हो। कार्यक्रममा 17वटा विषयवस्तु समेटिएको मतदाता शिक्षा स्रोत सामग्रीको विमोचन पनि गरिएको थियो। कार्यक्रममा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई प्रभावकारी बनाउन र नागरिकलाई सचेतन स्रोत सामग्री महत्त्वपूर्ण हुने बताउनुभयो। थपलियाले निर्वाचनप्रति आकर्षण बढाउन निर्वाचन सम्बन्धी लघु चलचित्र बनाएको बताउनुभयो। स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन मूल नाराका साथ बुधबार चौथो निर्वाचन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रमुख आयुक्त थपलियाका अनुसार राष्ट्रपतिको समुपस्थितिमा फागुन 7 गते आयोग परिसरमा मूल समारोहको कार्यक्रम आयोजना गरिनेछ। नेपालको संविधानको भाग 24 धारा 245 संवैधानिक अङ्गका रूपमा निर्वाचन आयोग सम्बन्धी व्यवस्था रहेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले आगामी शैक्षिक सत्रदेखि सुरु हुने कक्षा 11 को नयाँ पाठ्यक्रममा अनिवार्य विषयका 3 पाठ्यपुस्तक मात्रै लेख्ने भएको छ। कक्षा 11 मा पढाइ हुने 64 ऐच्छिक विषयका पाठ्यपुस्तकलाई भने बजारबाट प्रतिस्पर्धाका आधारमा पठन पाठनका लागि स्वीकृति दिने भएको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक डाक्टर लेखनाथ पौडेलका अनुसार कक्षा 11 मा नेपाली, अंग्रेजी र सामाजिक अध्ययन विषयका पाठ्यपुस्तक लेखन सकिएको छ। महानिर्देशक पौडेलले सबै ऐच्छिक विषयका पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रबाट तयार गर्न सम्भव नभएकाले नयाँ पाठ्यक्रम अनुसार बजारमा आउने पुस्तकलाई नै स्वीकृति दिने बताउनुभयो। भूपू गोर्खा सैनिक र उनीहरूका परिवारले पोखरास्थित ब्रिटिश क्याम्प अगाडि धरना दिएका छन्। उनीहरू विभिन्न माग राखेर मंगलबार बिहानैदेखि ब्यानर, प्लेकार्ड सहित धरनामा बसेका हुन्। समान पेन्सन, क्षतिपूर्ति लगायतका माग राखेर आन्दोलनरत भूपू गोर्खा सैनिकहरूले बेलायतका सेनाध्यक्ष Army Chief of General Staff Mark Carleton स्मिथसम्म आएका माग पुर्याउन धरना दिएका हुन्। गत शनिबार काठमाडौँ आइपुगेका सेनाध्यक्ष स्मिथ यतिबेला पोखरामा छन्। कोभिड-19 को संक्रमणको उद्गमस्थल चीनको वुहानबाट सरकारले फर्काएका नेपालीलाई राखिएको खरिपाटीस्थित क्वारेन्टाइन क्षेत्रको आसपासका बासिन्दाका लागि जनचेतना अभिवृद्धि गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरको नेतृत्वमा घर दैलो अभियान सुरु गरिएको छ। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेको नेतृत्वमा सहायक प्रमुख जिल्ला अधिकारी दिलीप लामिछाने, महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सबिन प्रधान, नेपाली सेना वीरदल गणका गणपति महासेनानी शिव पौडेल, सशस्त्र प्रहरी गुहेश्वरी गण दुवाकोटका सशस्त्र प्रहरी उपरीक्षक विश्वराज भट्टराई लगायत संयुक्त सुरक्षाकर्मीको टोलीले घर दैलो अभियान सुरु गरेको हो। खरिपाटी बाँसघारी क्षेत्रका बासिन्दाको घर घरमा पुगेर कोरोना भाइरसको जोखिम न्यूनीकरण, बस्ने उपाय र क्वारेन्टाइनमा रहेका नेपालीको सुरक्षित अवस्थाको बारेमा जानकारी गराउँदै कुनै पनि भाइरसको संक्रमणबाट कसरी बच्ने भन्ने बारे जानकारी गराउँदै संयुक्त टोली घर घरमा पुगेको हो। यही शुक्रबार हिन्दूहरूले मनाउने पवित्र पर्व महाशिवरात्रिको पशुपतिनाथ मन्दिरमा तयारी तीव्र पारिएको छ। भगवान शिवको आराधनाका लागि विशेष मानिने सो पर्वका लागि नेपालका विभिन्न ठाउँसहित भारतबाट समेत धेरै साधकहरू पशुपतिमा आउने क्रम जारी छ। हरेक वर्ष शिवरात्रिका लागि हजारौं साधुहरू पशुपति आउने गर्दछन्। साधुलाई पर्व समापनपछि दक्षिणासहित विदाईको समेत व्यवस्था छ। गुठी संस्थानले 50 लाख रुपैयाँको हाराहारीमा पर्व मनाउँदैछ भने साधुलाई त्रिदिवसीय रूपमा मालपुवा, खिचडी, दही, फलफूल तथा नगद दक्षिणासहित विदाई व्यवस्था गरेको छ। कालमोचन घाटका साधु सन्तले परम्परा अनुसार साधुको स्वागत तथा विदाई कालमोचन घाटबाटै गरिने प्रचलनलाई यथावत राख्न अनुरोध गरेका छन्। रूपन्देहीको तिलोतमा नगरपालिकाले फोहोर व्यवस्थापनमा मेरो खल्ती नै मेरो पहिलो डस्टबिन नारा ल्याएको छ। नगरपालिकालाई खुला प्लास्टिक मुक्त क्षेत्र र पूर्ण सरसफाईयुक्त बनाउने अभियानमा जुटेको महानगरपालिकाले त्यसलाई व्यवहारमा बदल्न खल्तीलाई नै पहिलो डस्टबिन बनाउने अवधारणा ल्याएको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। तिलोतमाले 3 महिनाको अवधिमा नगरपालिकाभित्र वर्षौंदेखि फ्यालिएको करिब 40,000 बोरा पोलिथिनजन्य फोहोर संकलन गरिसकेको छ। नगरका 17 मध्ये 8वटा वडा खुला पोलिथिन मुक्त भइसकेको नगर प्रमुख बताउँछन्। भारतीय पक्षले दार्चुलाको ब्यास गाउँपालिकाको सीमावर्ती नेपाली भूमिमा फेरि हस्तक्षेप गरेको छ। भारतीय पक्षले महाकाली नदीमा एकतर्फी काठेपुल राख्नुका साथै नेपाली भूमिमै आएर डोजर प्रयोग गरी सयौं मिटर सडक खनेको छ। भारतीय पक्षले ब्यास 2 को दोपखे क्षेत्रमा सीमा नदी महाकालीमा काठेपुल निर्माणका साथै नेपाली भूमिको प्रयोग र प्राकृतिक साधनको दोहन गरिरहेको छ। नेपाली जंगलको प्रयोगदेखि लिएर नेपाली भूभागमै सुरक्षा गस्तीको काम भारतीय सुरक्षा बलले गरिरहेको छ। यसैबीच दार्चुला भ्रमणमा जानुभएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सोमबार बिहान कालापानी क्षेत्र आसपास हवाई निरीक्षण गर्नुभएको छ। उहाँ कालापानी क्षेत्र वरैबाट फर्कनुभयो। बाक्लो हिउँका कारण हेलिकप्टर ल्यान्ड गर्न नसकेपछि उहाँले ब्यास क्षेत्रको पनि हवाई निरीक्षण मात्रै गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण यो वर्षबाट थालनी हुने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा भएको प्रश्नोत्तरमा सांसदहरूले सोधेको प्रश्नको उत्तर दिँदै मन्त्री पुनले यो वर्ष मुआब्जा वितरण सकेर कुन मोडालिटीमा बनाउने भन्ने टुङ्गो लगाउँदै निर्माण थाल्ने बताउनु भएको हो। मन्त्री पुनले काठको तथा कच्ची पोलका कारण ठूलो धनजनको क्षति पुगेको भन्ने प्रश्नको उत्तर दिँदै अहिले देशमा 4 लाख काठका पोल रहेकाले तिनलाई विस्थापित गर्ने र सहरी क्षेत्रमा भूमिगत विद्युतीकरणको काम समेत सुरु गरिसकेको बताउनुभयो। केन्द्रीय प्रसारण लाइन नपुगेको स्थानमा वैकल्पिक योजनाबाट भए पनि विद्युत पुर्याउने लक्ष्य सरकारको रहेको उहाँले बताउनुभयो। मन्त्री पुनले सिँचाइका क्षेत्रमा समेत उल्लेख्य प्रगति भएको संसदलाई जानकारी गराउनुभयो। मन्त्री पुनले हाल सिँचाइयोग्य 26,41,000 हेक्टर र खेतीयोग्य जमिन 22,65,000 रहेकोमा आगामी 15औं योजनामा 90% खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने लक्ष्य रहेको जानकारी दिनुभयो।
नेपाल सरकारको सबै काठका पोलहरू विस्थापन गर्ने कार्यक्रम रहेको छ। यस अन्तर्गत हामी यसै वर्ष 30,000 काठका पोलहरू विस्थापन गरेका छौँ। बाँकी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूको सहकार्यमा, त्यसैगरी विद्युत उपभोक्ता सहकारीहरू या सामूहिक वितरकहरूको सहकार्यमा यसलाई क्रमशः हामी विस्थापन गर्दै जाने र सुरक्षित वितरण प्रणाली स्थापना गर्ने कुरो म यहाँ जानकारी गराउन चाहन्छु। सहरी क्षेत्रमा हिजै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट अन्डरग्राउन्ड केबलिङको शुभारम्भ भएको छ। अब काठमाडौँको धेरैजसो हिस्सामा आगामी वर्ष अथवा सन् 2021 सम्ममा भूमिगत तारबाट वितरण गरिनेछ विद्युतको। त्यसै गरी हामीले खास गरी यसै वर्षको बजेटमा प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई पूर्ण विद्युतीकरण गर्ने र प्रदेश नम्बर 2 लाई 3 प्रदेश पूर्ण विद्युतीकरणको लागि यस वर्षको बजेटमा परेको छ।
र हामी आवश्यक स्रोत जुटाइसकेका छौँ। यसै वर्ष नै हामी त्यही तिनैवटा प्रदेशमा थप जिल्लाहरूमा पनि हामी टेन्डर गर्दैछौँ पुनर्विद्युतीकरणको लागि। यद्यपि कार्यक्रम कार्यान्वयन हुन थप 2 वर्ष लाग्न सक्छ। टेन्डर चाहिँ हामी कर्णाली र सुदूरपश्चिमको सबै जिल्लाको लागि यसै वर्ष अगाडि बढाउँदैछौँ र हामी स्रोत पनि जुटाइसकेका छौँ। म सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु। र मान्यज्यूको प्रश्न विद्युत निर्यात गर्ने कुरो छ। हामी यसै वर्ष झन्डै 1000 मेगावाट विद्युत हामी राष्ट्रिय प्रसारण लाइनमा जोड्दैछौँ। वर्तमान सरकार स्थापना हुँदा, गठन हुँदा 900 मेगावाट हाराहारी हाम्रो जडित क्षमता थियो। अहिले 1350 मेगावाट पुगेको छ, 400 450 मेगावाट यस बिचमा थप भएको छ र यस वर्ष हामी 1000 मेगावाट विद्युत हामी थप सिस्टममा ल्याउँदैछौँ। त्यसो हुँदा यस आर्थिक वर्षको अन्तिमसम्म पुग्दा हामी विद्युतमा बर्खामा हामी आत्मनिर्भर, करिब 6-8 महिना हामी आत्मनिर्भर हुँदैछौँ। दुईटै आयोजना एउटै बास्केटमा राख्दा 1200 मेगावाटको हुने र त्यो अलिकति कमर्सियली फिजिबल पनि देखिएको हुनाले त्यसमा चाहिँ केही निवेदनहरू परेका छन् लगानी बोर्डमा, त्यसमा चाहिँ स्क्रिनिङ गर्ने कामहरू अथवा यसमा छानबिन गर्ने कामहरू चलिरहेको छ। म यो जानकारी गराउन चाहन्छु। धन्यवाद।
मंगलबार नेप्से अन्तिम समयसम्म आउँदा परिसूचक 0.89 अङ्कले बढेको छ। मंगलबार 1400 बिन्दुको यात्रा तय गरेको नेप्सेमा ठूलो घटबढ देखिएको थियो। कारोबार सुरु भएको 15 मिनेटमै 18 अङ्कको हाराहारीमा उकालो लागेर 1416 बिन्दुमा पुगेको परिसूचक त्यसको 26 मिनेटमा पुनः 20 अङ्कको हाराहारीमा ओह्रालो लागेको थियो। बिहान 11 बजे 1398.24 को बिन्दुबाट कारोबार सुरु भएको थियो भने 1399.13 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। मंगलबार सेन्सिटिभ परिसूचक पनि 1.03 अङ्कले उकालो लागेको छ। कारोबारमा आएका 12 उपसमूह मध्ये 4 उपसमूह मात्र बढेका छन्। त्यस्तै कारोबार भएका 180 कम्पनीको 54,34,000 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 11 करोड बराबरको कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले उपत्यका बाहिर दुई कार्यालयमा कार्यकारी निर्देशकको दरबन्दी हुने व्यवस्था गर्ने भएको छ। सोमबार बसेको सञ्चालक समिति बैठकले प्रदेश नम्बर 1 को विराटनगर कार्यालय र प्रदेश 2 को वीरगञ्ज कार्यालयमा कार्यकारी निर्देशकलाई कार्यालय प्रमुखको रूपमा खटाउने निर्णय गरेको हो। यसअघि यी कार्यालयहरूमा निर्देशक नै कार्यालय प्रमुख रहने व्यवस्था थियो। अन्य ठाउँको तुलनामा विराटनगर र वीरगञ्ज कार्यालयको भूमिका धेरै हुने भएकाले विशिष्ट श्रेणीको दरबन्दी राख्ने निर्णय गरिएको राष्ट्र बैंकका एक सञ्चालकले जानकारी दिनुभयो। धार्मिक र ऐतिहासिक महत्व बोकेको पशुपतिको गजुर जस्तै शिवलिङ्गको पीठिका समेत अब भक्तजनबाट सहयोग मागेर सुनले सिँगारिने भएको छ। तर पीठिकामा भने सुनको जलप मात्र हुनेछ। पीठिकामा हाल चाँदीको आवरणयुक्त जलहरी मात्रै छ, त्यसलाई हटाएर सुनको जलहरी बनाउन लागि हो। पशुपतिनाथका शिवलिङ्ग अमूल्य धरोहरका रूपमा रहेकाले त्यसको संरक्षण र सम्वर्धनका निम्ति सुनको जलप लगाउने निर्णय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसका लागि 141 किलो सुन लाग्ने अनुमान कोषको छ। भक्तजनको सहभागितामा हुने जलहरी निर्माणमा 24 क्यारेटको सुन प्रयोग गर्ने कोषले जनाएको छ। कोषले जलहरी योजना सार्वजनिक गर्दै सहयोगका लागि भक्तजनहरूलाई आग्रह गरेको छ। कोषका अनुसार इच्छुक व्यक्तिले कम्तीमा 1 तोलादेखि बढीमा 1 किलोग्रामसम्म सुन वा सो बराबरको रकम सहयोग गर्न सक्नेछन्। 1 किलोग्राम बढीको सुन वा सो बराबरको रकम कसैले सहयोग गर्न चाहेमा त्यो स्वीकार गर्न नसकिने कोषले जनाएको छ। अपर तामाकोशी हाइड्रोपावर लिमिटेडले स्थानीय बासिन्दाहरूलाई सेयर अभौतिकीकरण गर्न हितग्राही अर्थात् डिम्याट खाता खोल्न आग्रह गरेको छ। कम्पनीले दोलखा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि बाँडफाँड गरेको 1,05,90,000 कित्ताको भौतिक प्रमाणपत्र अझै वितरण नगरिसकिएको भन्दै सेयरधनीहरूलाई सेयर अभौतिकीकरण गर्नका लागि हितग्राही खाता खोल्न भनेको हो। सेयर अभौतिकीकरण गर्न हितग्राही खाता अनिवार्य भएकाले अझै हितग्राही खाता नखोलिसकेका सेयरधनीहरूले सनराइज क्यापिटल लिमिटेड कमल पोखरी काठमाडौँ तथा सनराइज बैंकको शाखा कार्यालयहरू तथा पाएक पर्ने निक्षेप सदस्यकोमा सम्पर्क गरी खाता खोल्न पनि कम्पनीले आग्रह गरेको छ। मंगलबार छापावाला सुनको मूल्य हालसम्मकै उच्च अर्थात् नयाँ उचाइमा पुगेको छ।
मंगलबार सुनको मूल्य प्रति तोला रु 76,700 पुगेको छ, जुन हालसम्मकै उच्च हो। यसअघि गत पौषमा मात्रै सुनको मूल्य प्रति तोला 76,500 सम्म पुगेको थियो। मंगलबार भने सुनको मूल्यले त्यो रेकर्ड तोड्दै नयाँ उचाइमा पुगेको छ। अमेरिका र चीनको व्यापार युद्ध, इरान र अमेरिका बीचको राजनैतिक तनाव जस्ता कारणले विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको छ। फलस्वरूप सुनको मूल्य बढ्दै गएको छ। सोमबार सुनको मूल्य प्रति तोला रु 76,500 थियो। मंगलबार सुनको मूल्य 200ले बढेको छ। यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 76,400 रहेको छ भने चाँदीको मूल्य 890 तोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया दूरसञ्चार कम्पनी हुवावेसँग सम्बन्ध राख्ने देशसँग गोपनीय जानकारी साझा नगर्ने बताउनु भएको छ। जर्मनीका लागि अमेरिकी राजदूत रिचर्ड ग्रेनेलले आइतबार उक्त जानकारी दिनुभएको हो। युरोपमा अमेरिकाका प्रमुख सहयोग बेलायत र फ्रान्सले हुवावेको 5G network निर्माणमा प्रतिबन्ध नलगाउने तर केही शर्त मात्र लगाउने स्पष्ट पारेका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले म्युनिखमा आयोजित सुरक्षा सम्मेलनमा हुवावे चीनको गुप्तचर विभागका लागि शक्तिशाली साधन भएको बताउनु भएको थियो। हुवावेले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ। राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर भरत खवासले NNIPA वर्ष उत्कृष्ट खेलाडी अवार्ड जितेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले मंगलबार काठमाडौँमा आयोजना गरेको NNIPA sports अवार्डमा फुटबलतर्फ भरत वर्षका उत्कृष्ट खेलाडी चुनिँदै वर्ष उत्कृष्ट खेलाडी अवार्ड जितेका हुन्। त्यस्तै भलिबलतर्फको उत्कृष्ट खेलाडी बन्दै राष्ट्रिय टोलीका सदस्य तथा APF क्लबकी सरस्वती चौधरीले NNIPA वर्ष उत्कृष्ट खेलाडी अवार्ड जितेकी छिन्। वर्षको उदयमान खेलाडी अवार्डको पुरुषमा एथलेटिक्सका अजित कुमार यादव र महिलामा भलिबलका सरस्वती चौधरीले प्राप्त गरिन्। उनीहरूले जनही 50-50 हजार रुपैयाँ प्राप्त गरे। London club Chelsea Premier League फुटबलमा म्यान्चेस्टर युनाइटेडसँग पराजित भएको छ। सोमबार राति स्टामफोर्ड ब्रिजमा भएको खेलमा युनाइटेडले घरेलु टोली चेल्सीलाई 2-0ले हराएको हो। युनाइटेडको जितमा एन्थोनी मार्टियल र ह्यारी म्यागुएरेले 1-1 गोल गरे। मार्टियलले पहिलो half
It is Fernandes. He takes it, goes for goal. So unlucky there. Oh, now has he got half a toenail offside?
Yeah, he's offside.
It does look a bit offside, doesn't he? If you look at his foot.
It is.
Yes, it is.
It's offside. Wow.
That's it. Manchester United move to within 3 points of the top four, and they've beaten Chelsea for a third time this season. What a night at Stamford Bridge. Chelsea 0, Manchester United 2.
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। चीनबाट उद्धार गर्न नसकिएका 4 जना नेपाली विद्यार्थीको अवस्थाबारे जानकारी दिन सांसदहरूको माग। पूर्व सभामुख कृष्णबहादुर महराले जिल्ला अदालतबाट पाएको सफाई पत्र संघीय संसद सचिवालयमा पुग्यो। कानून बनाउँदैमा विधायकको जिम्मेवारी समाप्त नहुने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। साक्षरता अभियानमा सबैले हातमालो गर्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको भनाई। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।